फुलको पर्व भनेर समेत चिनिने तिहारमा फुलको व्यवसाय गर्ने कृषकहरूलाई भ्याइ नभ्याइ भएको छ। यस वर्ष फुलको बिक्री वितरण राम्रो भएपछि कृषकहरू फुल बिक्री वितरणमा हौसिएका छन् भने प्लास्टिक र अन्य वैकल्पिक फुलका मालाहरूको बिक्री वितरणमा भने कमी आएको छ। ग्राहकहरूले प्लास्टिक फुलहरूभन्दा प्राकृतिक फुलहरू रोज्न थालेपछि प्राकृतिक फुलहरूको बिक्री वितरणमा वृद्धि भएको छ। फुल बिक्री वितरणमा मात्र सिजनमा 2.5 देखि 4 लाख आम्दानी हुने गरेको कञ्चनपुरकी फुल विक्रेता सृजना जोशीले बताउनु भएको छ।
अब यो वर्षका लागि चाहिँ हामीले राम्रै रकम पाइरहेका छौँ होइन, किनभने तिहार अलि अगाडि भयो, फुल फुलेको छैन। फुल फुलेको सानसानो किसानले ल्याउँदाखेरि रेटमा फरक परेर असर पर्थ्यो भने अहिले चाहिँ हामीले लगभग 2 लाखदेखि 4 लाखसम्ममा चाहिँ आम्दानी गर्न सक्छौँ भन्ने हाम्रो अनुमान रहेको छ।
फुल व्यवसायी किसानहरूले एकातिर फुल बिक्री वितरण गरेर आम्दानी गरिरहेका छन् भने अर्कोतिर रोजगारी समेत सिर्जना भइरहेको छ। फुल खेतीमै काम गरेर आफ्ना बालबालिकाको शिक्षा दीक्षासँगै घर खर्च समेत धानेको भाषिकी कलावती धामीको भनाइ रहेको छ। उहाँ सृजना जोशीकै बारेमा फुल उत्पादन गर्ने काम गर्नुहुन्छ।
अब मेरो बच्चाहरूको यहाँबाट मेरो अब स्कुलको फिसहरू म यहीँबाट तिरिरहेको छु सर। अब ठिकै छ, यहीँबाट मेरो खर्च चलिरहेछ।
कञ्चनपुर जिल्लामा व्यावसायिक फुल खेती गर्ने कृषकहरू सङ्ख्या न्यून रहेको छ। त्यसकारण पनि थोरै व्यवसायीले बजार माग धान्न गाह्रो रहेको छ भने फुलले राम्रो बजार समेत पाएको छ। फुलको व्यवसाय राम्रो देखेपछि भारतीय नागरिक समेत कञ्चनपुरमा आएर फुलको व्यवसाय गर्ने गरेका छन्। विगतका दिनहरूमा घर घरमा फुलहरू लगाउने र बजारमा कमै मात्र बिक्री वितरण हुने गरेका कारण पनि व्यावसायिक खेती त्यति फस्टाएको थिएन। तर पछिल्लो पटक भने यसको बजार माग बढेसँगै आपूर्तिमा समस्या देखिएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।